हेलो साथीहरू नमस्कार, स्वागत छ। म हो मनोज रेग्मी। तपाईलाई आजको नयाँ भ्लगमा स्वागत छ। आजको मेरो मुगबाङ भ्लगमा म चाहिँ आज खसीको सेकुवा र चटपटे खानु पर्यो भनेर आएको छु। अब बिराटनगरमा यसो घुम्दै थिएँ, हाम्रो सेकुवा भनेर यसो बोर्ड ठ्याक्क बाटोमा देखेँ, तर त्यही भएर छिरेको थिएँ। तर यहाँको सेकुवा चाहिँ बब्बाल हुन्छ भनेर भनेको सुनेको थिएँ। मेरो यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोला। सेकुवा खाएको छु, कस्तो लाग्छ हेर्नुहोला र तपाईँहरू पनि आउनुहोला है। मेरो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोला र माया गर्नुहोला भन्न चाहन्छु। Let's go. साथीहरू नमस्कार, स्वागत छ तपाईँहरूलाई आजको मुगबाङ भ्लगमा स्वागत छ साथीहरूलाई। खसीको सेकुवा छ गाइजहरू, खसीको सेकुवा
आज हामी छुट्टै निक्लिहाल्यौँ त सर।
बब्बाल मिठो छ, बब्बाल
लाइन बढाएको अरे
बहुत मिठो लाग्यो है। बहुत भोक लाग्यो गाइजहरू। अचार भने बब्बाल छ।
हामी
हल्का जाडो छ बिराटनगरमा अनि सेकुवा चाहिँ गाइजहरू बब्बालै मिठो छ होइन। यो बिराटनगरको हाम्रो सेकुवा भन्छ, हाम्रो सेकुवा नामै हाम्रो सेकुवा छ। यो भातभटेनी छेउमै पर्छ क्या। यो मैले खाँदै गरेको ठाउँ चाहिँ बिराटनगरको भातभटेनी छेउमा छ गाइजहरू। मलाई चाहिँ यस्तो बास्ना आयो, हल पुरा बास्ना आयो क्या, बाहिरैदेखि पुरा छिरिदिएको म चाहिँ है। तपाईँहरू पनि आउँदा छिर्नु होला। हेलो साथीहरू, स्वागत छ, नमस्कार छ। म हुँ मनोज रेग्मी। तपाईँहरूलाई त मेरो मुगबाङ भ्लगमा धेरै धेरै स्वागत छ।
दुनियाँलाई ठगेर
अचार पिरो छ यार।
विष्णु र हाम्रो लमक दाईको साला के।
तपाईँहरू चाहिँ बिराटनगरको कुन ठाउँमा हुन्छ कमेन्ट गर्नु होला प्लिज।
अन्त 7 बिघा खेत।
कति मिठो सेकुवा यार।
जम्मा एक प्लेट सेकुवा र एक प्लेट चटपटेले बब्बा लगाइछ गाईहरू। चटपटे साह्रै मिठो, पिरो पिरो चटपटे अनि सेकुवा, खसीको सेकुवा खानु पऱ्यो भने चाहिँ तपाईँले हाम्रो सेकुवामा बिराटनगर सम्झिनु होला। म चाहिँ आज घुम्न निस्केको, एकदम मन लागेको छ छिर्दिएको।
उहाँले पनि उहाँलाई थाहा छ, उनी अगाडि उहाँले मलाई 7 लाख कसरी बढाइ त्यो कुरा हो, सही कुरा भन्ने। उहाँलाई
उहाँको कुरा के भने त्यहाँनिर 7 लाख पनि कमै हुन्छ कि, तर के भने
मुख
हुने हो भने, हुने हो भने त्यो हो। कोही आजभन्दा 2 वर्ष अगाडि लकडाउनभन्दा अगाडि कुरा गरौँ न, लकडाउनभन्दा अगाडि हो भने चाहिँ चलेको छ क्या यसले
खेला भइरहेको
दुईटा कुरा मिलेपछि जग्गा चाहिँ
थियो।